राजन।
बहादुर डाँगे राजन, तपाईँ नाइट बस चलाउनुहुन्छ।
हजुर हजुर हजुर, म अहिले विगत 15-16 वर्षदेखि धनगढी काठमाडौँको नाइट बस चलाइरहेको छु। विगत लामो समय भयो चलाइरहेको छु।
कतिको तपाईँले कस्तो किसिमको समस्याहरू चाहिँ भोगिराख्नु भएको छ?
बाटोको समस्या त हजुरलाई कसरी भनौँ म, अब बाटो घाटो अहिले हेर्नुहोस्, बुटवल नारायण घाटको यो बाटो अब 2 घन्टाको बाटो हो, अहिले यसलाई 8 घन्टा लाग्दैछ, 7 घन्टादेखि माथि लाग्छ। बाटोघाटोको समस्या एकतिर छ, अर्कोतिर समस्या कस्तो छ भन्नुहुन्छ भनेपछि हेर्नुहोस्, बाटोमा हामी रातभरि नाइट, हामी धनगढीदेखि काठमाडौँ हिँड्छौँ भने हामी हाराहारी 680 किलोमिटरको यात्रा तय गर्नलाई हामी हिँड्छौँ। त्यहाँबाट धनगढीबाट काठमाडौँ पुग्नलाई हामीले लगभग लगभग 50 ठाउँमा इन्ट्री गर्नुपर्छ।
कति समय लाग्छ धनगढीबाट काठमाडौँ आउनु आइपुग्नका लागि तपाईँलाई कति समय लाग्छ?
अहिले 24 घन्टा पुरा लाग्दैछ सर।
24 घन्टा पुरा लाग्छ।
हजुर हजुर,
यो 24 घन्टाको बिचमा कतिवटा ट्राफिक चेक पोस्टहरू पार गर्नुपर्छ तपाईँले?
हाराहारी 50-60 60वटा जति। अब हजुर हजुर, चेकपोस्टहरू पार गर्नुपर्छ, 60वटा भन्दा पनि धेरै होला।
60वटा जति ट्राफिक चेक पोस्ट चाहिँ पार गर्नुपर्छ।
त्यहाँ कस्तो छ भनेपछि एउटै चेक पोइन्ट पनि चेक पोइन्टबाट आधा किलोमिटर यतापट्टि ट्राफिक चेकपोस्टहरू हुन्छ, ट्राफिकहरू अगाडि सरेको हुन्छ, त्यहाँनिर चाहिँ ट्राफिकहरूले चाहिँ चेक जाँच गर्छ। फेरि अलि उतापट्टि गएर त्यहाँनिर चाहिँ पुलिसले ओइ झर्नुहोस् तपाईँ बाहिर, इन्ट्री गरेर जानुहोस् भन्छ। इन्ट्रीको नाममा यति ज्यादातिर यति शास्ति दिने गरेको छ कि कतिजना हाल्नु भएको छ, के हाल्नु भएको छ, कति छ मान्छे, मुढामा कति छ, दिल्लीमा कति छ, यहाँनिर आफूलाई मान्छे छैन, आफूलाई बाटोघाटोको तनाव, आफूलाई पुग्ने तनाव एकातिर छ, अर्कोतिर उहाँहरूको यस्तो ज्यादती छ यो बाटोमा कि कुरै छोडिदियो अब भनेर साध्य पनि छैन यहाँ, यस्तो दुःखदायी कुरा छ।
तपाईँहरूको पनि परिवार होला, छोराछोरी होलान्, तपाईँहरूलाई पनि आफ्नो ज्यानको माया लाग्छ होला। तपाईँले सबैभन्दा धेरै अभद्र व्यवहार चाहिँ कस्तो किसिमको व्यवहार पाउनुहुन्छ अथवा कस्तो किसिमको गाली होइन, प्यासेन्जरहरूले पनि पुलिसहरूले कस्तो किसिमको उहाँहरूबाट सम्मान पाइराख्नु भएको हुन्छ कि गाली पाउनुहुन्छ, कस्तो के छ त्यसमा चाहिँ?
अब प्यासेन्जरहरूबाट त त्यस्तो अभद्रता हुँदैन खासै। अक्सर अब उहाँहरू एउटा गन्तव्यमा निस्किनु लाग्नु भएको छ भनेपछि एउटा सम्मान नै गर्नुहुन्छ चालकलाई। तर हामीलाई चाहिँ सम्मान चाहिँ बाटोमा एउटा ट्राफिक पुलिस र पुलिसहरूले गर्दैन,
उहाँहरूले गर्नुहुन्न सम्मान?
ओए भनेर संवाद गर्नुहुन्छ। एउटा चालक, म एउटा 60जना बोकेर हिँडेको चालक, ओए भन्ने बोल्नुहुन्छ उहाँहरू। किन उहाँको सङ्गठनहरूले उहाँहरूलाई सिकाउँदैन सभ्यता परिभाषा। ओए भन्नुहुन्छ एउटा चालकलाई। एउटा रोडमा गुड्ने ठेलागाडाको चालकलाई र एउटा नाइट गाडी 50जना हाँकेको एसी गाडीको चालकलाई व्यवहार एउटै हुनसक्छ र? त्यो नहुनुपर्ने हो। तर त्यो हामीबाट आशा थिएन, त्यो हामीबाट होइन, त्यो त्यस्तो सोच थिएन उहाँप्रति। तर उहाँले ओए भनेर संवाद गर्नुहुन्छ।
पुलिस र ट्राफिकले गर्ने व्यवहार हो यो तपाईँलाई?
हजुर, एकदम बाटोघाटोमा एकदम यति तुच्छ व्यवहार गर्नुहुन्छ कि अब कसरी भनौँ हजुरलाई म, बाटोघाटोमा ओए, अब कसैले होइन उहाँहरूलाई कसैले सन्काएको होला, कसैले उहाँप्रति चाहिँ कुनै रिस निकालेको होला, उहाँसँग डिस्कस भएको होला, तर पछि आउने हामी चालक हुन्छौँ नि, जो हामी त रातभरि गुड्नु परेको हुन्छ, एक चालक अर्को एउटा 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 स्थानबाट अर्को स्थान पार गर्दै हामी गइरहेको हुन्छौँ। त्यहाँ चाहिँ यस्तो खालको व्यवहार गर्नुहुन्छ उहाँले कि यति दुःखदायी कुरा छ भनेर पनि साध्य छैन सर।
यो त यो ट्राफिकदेखि पुलिसदेखिको तपाईँले पाएको पीडा भयो, यो बाहेक अन्य किसिमका कस्ता किसिमका पीडाहरू तपाईँले पाउने गर्नुहुन्छ खासमा?
पीडा भन्ने कुरा, पीडा त तब लाग्छ हामीलाई जब यो देशको राज्यले, यो सरकारले, यो राज्यले हेर्नुहोस्, अनुभवी र दक्ष, जोसँग धेरै अनुभव हुन्छ, जसलाई धेरै इन्सपिरेसन हुन्छ, उनी चालकहरूलाई विदेश पलायन गर्छ। उनी चालकलाई विदेश पलायन गरेर सानो दुर्घटना भयो भने पनि चालकमाथि दोष थुपार्छ। र हाम्रो अनुभवी चालक विदेश पलायन भए होइन, अब यहाँ त जे भए पनि अलि अनुभव कम भएको हातमा पर्छ नि त आखिर, भनौँ न आखिर होइन, दक्ष र अनुभवी चालकहरू विदेश पलायन भए, सबै पलायन भयो, उहाँहरू चाहिँ साउदी, कतार, दुबई, अब युरोपतिर लगभग लगभग अब तत्कालै अब भन्नुपर्दा तपाईँको यो वर्षभित्रै नै अब अझै पनि 2000 जना जति अनुभवी चालकहरू युरोप जाँदैछन्।
भनेपछि अनुभवी लामो समयदेखि गाडी चलाइराख्नु भएको अलिकति पढेको चालकहरू चाहिँ उहाँहरू विदेश गइसक्नु भएको छ।
हजुर, गइसक्नु भएको छ, फेरि पनि जाँदै हुनुहुन्छ। तत्काल यही वर्षभित्रैमा फेरि 2000 भन्दा पनि माथि तथ्याङ्क छ हाम्रो यसो सल्लाह अनुसार। धनगढी काठमाडौँदेखि सुर्खेत काठमाडौँ, नेपालगञ्ज काठमाडौँ हामीसँगै चलाइरहेका अनुभवी चालकहरू यो देशमा यो पाराले हुँदैन, यो देशमा यसरी दुःख कष्ट गरेर हुँदैन, सम्मान छैन, इज्जत छैन, कुनै ठाउँमा बोलु कसैले सुनिदिँदैन, हाम्रो लागि बोलिदिने कोही छैन, हाम्रो लागि नीति नियम कानुन पनि राम्रो बनेन। केही सानो छ्यास्स दुर्घटना भयो भनेपछि अर्काले आएर हानेर मऱ्यो भने पनि हामीले चाहिँ यहाँ 6-6 वर्ष जेल बस्नुपर्ने सम्भावना छ। योभन्दा त लाग्नुपर्छ भनेर सबै अनुभवी चालकहरू विदेश पलायन भए।
तपाईँले कति पढ्नु भएको छ?
मेरो अध्ययन चाहिँ त्यति छैन, 10 क्लास जति छ।
10 क्लास पढ्नु भएको छ। कति सालतिर पढ्नु भएको?
म 59 सालको एसएलसी।
59 सालको एसएलसी। ड्राइभर पेसामा चाहिँ कसरी आउनुभयो तपाईँ?
यो ड्राइभर पेसामा चाहिँ मेरो अब खानदानी भनौँ, लगभग अगाडि चाहिँ बाउहरू दादाहरू पनि सबै यसमै हुनुहुन्थ्यो। पछि चाहिँ पढेर के गर्ने भन्दा भन्दा पनि देशको चाहिँ यो द्वन्द्वकालले गर्दाखेरि चाहिँ यो लाइनमा आउनुपर्ने बाध्य भयो।
एउटा नाइट बस चलाउँदाखेरि चाहिँ तपाईँले कति पैसा कमाउनुहुन्छ एक महिनामा?
एक महिनामा चाहिँ केही नभए पनि अब 8-9 हजार भत्ता छ लगाएर जे भए पनि 50-60 हजार त हुन्छ
महिनामा 50-60 हजार कमाइराख्नु भएको छ।
कमाएर।
त्योभन्दा माथि नै कमाउनुहुन्छ कि त्यति नै?
अनि त्यति नै, त्योभन्दा माथि त त्यो अब दिगो पछिसम्मको लागि सोच्यो भनेपछि चाहिँ त्यति नै कमाइ हुन्छ सर। मैले छिमेकहरूको लागि चाहिँ कमाएर चाहिँ फेरि पलायन हुनु छ भनेपछि त होइन, साहुलाई मारेर यात्रुलाई मारेर दुनियाँको चित्त दुखाएर कमाउनु पनि त भएन नि।
50देखि 60 हजार प्रत्येक महिना कमाउनुहुन्छ एउटा चालकले चाहिँ।
कमाउँछ
घर परिवार पाल्नका लागि जोस पुगेको छ।
पुगेको छ, तर धेरै दुःख कष्ट सहेर सर, दुनियाँको गाली सहेर, दुनियाँको सँग झेलिएर टेन्सन कति हुन्छ, भिडभाड हेर्नुहोस्। अब हामीहरू त्यही बाटोमा गाडी गुडाइरहेछौँ जो हिजो हामीभन्दा हाम्रा बाबुबाजेले गुडाए के। बाटो खस्किँदै गएको छ, हिजो
बाउबाजेले कुदाएको बाटोमा अहिले पनि तपाईँहरूले गाडी कुदाइराख्नु भएको छ, भत्केको छ जस्तो थियो त्यस्तै ठाउँमा।
कुदाइराखेको छ, भत्किएको छ, झन् घटेको छ, त्यो पिचहरू भत्किँदै गएको छ, झन् सर्किँदै गएको छ, साँगुरिँदै गएको छ। हामी त्यहीमा कुदाइरहेको छौँ। उति बेला गाडीको तथ्याङ्क 10,000 थियो भनेपछि अहिले त करोड हाराहारी छ। ल भन्नुहोस् त, हामी त्यही बाटोमा भिडभाडमा गाडी बचाएर कुदाइरहेका छौँ, गाडी
तपाईँहरूलाई राज्य भएको महसुस हुन्छ कि हुँदैन?
महसुस छैन सर। हाम्रो कुनै पनि क्षेत्रबाट सुनवाई छैन कि होइन। हामी भनेका ल्यान्डलक कन्ट्रीभित्रमा बस्नेका चालक हौँ हामी। हाम्रो यो देशमा हामीले हेर्नुहोस्, यहाँ जलमार्ग छैन, रेलमार्ग छैन, यहाँ छ त केवल एउटा पाङ्राबाट गुडाएर पुगाउने साधनहरू छ। यो हामी साधनहरू हामी चाहिँ दूरदराजका इलाकाहरूमा पुगाउँछौँ, लान्छौँ, यत्रो सेवा गरिराखेका छौँ। तर कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो भनेपछि चाहिँ कोही छैन हाम्रो लागि। स्वयं हाम्रो लागि हामी छौँ। भाग्यले जहाँसम्म साथ दियो त्यहाँसम्म चल्यो र गुड्यो, भाग्यले साथ दिएन फेरि त्यही कटघरा त होला नि। सरकारले बनाएको नीति नियम त्यस्तै छ अहिलेको होइन। सरकारले नीति नियम कस्तो बनाएको छ भनेपछि चालकहरूलाई यतिसम्मको लागि कानुन बनाइदिएको छ कि होइन यो अपराधी नै हो कि भन्ने चाहिँ नीति नियम ल्याएको छ कि अहिलेको लागि। साँच्चै हामी अपराधी त होइन, हामी सेवा गर्दै हिँडेको बाटोमा चाहिँ हिँडेका छौँ, तैपनि यो राज्यले हामीलाई अपराधीको संज्ञा दिएको छ अहिले।
अपराधीको संज्ञा दिएछ यो भनिराख्नु भएको छ।
हजुर,
सङ्घ सङ्गठनहरू पनि छन् तपाईँहरूको, ती सङ्घ सङ्गठनहरूले चाहिँ कस्तो किसिमको सेवा दिइरहेछ त?
सँगसँगै छैन त्यो हाम्रो सङ्घ सङ्गठन, यिनी भातृ सङ्गठन छन्, यिनी जति पनि ठुला राजनीतिक दलहरू छन् नि, यिनले खोलेका राजनीतिक दलहरूले खोलेका एउटा भातृ सानसाना यिनी सङ्घ सङ्गठन छन्। यिनले आफू खुसी र आफ्नो पेट नभरिँदासम्म यिनी लागिरहन्छन्। हेर्नुहोस्, स्वयं आफू स्वार्थको लागि मात्र लागिरहेछन् त्यहाँ। हामी हाम्रो लागि र एउटा चालकहरूको लागि, मजदुरहरूको लागि उनीहरूले कहिले पनि हितको लागि काम गरेनन्। उनले गरे त केवल आफ्नो स्वार्थको लागि। आफ्नो हेर्नुहोस्, सङ्घ छ, महासङ्घ छ, यिनी है ल बोलाउला भन्छन्, तेल बढ्यो हामी बोल्छौँ भन्छन्, तेल घट्यो नि ट्याक्क उनीहरू आफ्नो खल्टी भरिसकेका हुन्छ। उनीहरूको के भाग छुट्यो, हरेक उनीहरूको ल बोलाउ आफ्नो भाग छुट्टियो, साइलेन्ट हुन्
यस्तो किसिमको पनि हुन्छ सेटिङ?
हुन्छ छ, भित्रदेखि छ हामीलाई। अब मैले अब चाहिँ यसरी अब दर्शाउनु भन्दा पर्दा पनि उनीहरूलाई चाहिँ प्रमाणित गरेर कसरी भनौँ, उनीहरूको कमाइ खाने भाँडो त्यही हो। हामी जस्ता गरिब मजदुरहरूको नाममा उहाँहरू राजनीति गरेर पेट पाल्नु भएको छ।
तपाईँहरूले राति आउँदाखेरि ट्राफिक पुलिसहरूलाई अथवा ट्राफिक मात्र नभएर पुलिसहरूलाई पनि कतै त्यस्तै किसिमको तपाईँहरूको कमजोरी भइरहेछ भने पैसो घुस माग्ने केही छ त्यस्तो दुःख पाइराख्नु भएको छ?
अधिकांश छ नि किन नआउने। अब कहीँनिर त यस्तो छ, यो क्षेत्र भनेको कस्तो क्षेत्र हो भनेपछि आउँदा लगभग खाली छन् भने कहीँनिर जाँदाखेरि दुई चारजना क्याबिनमा पनि हालिन्छ। गल्लीमा त अक्सर 10, 12, 15 वर्षदेखि चाहिँ गल्लीमा बसेर यात्राहरू लगभग गर्दैनन् यात्रुहरू पनि, त्यस्तो छैन अहिले। तर अलिकति क्याबिनमा दुई चारजना हुन बित्तिकै एक ठाउँ होइन दुई ठाउँ होइन, हामीले ल ठिक छ क्याबिनमा चारजना हालेको छौँ भने पनि क्याबिनमा चारजना छौँ, हामीले कर्णाली पारी नै चिट काटिसक्यौँ, चिट त काट्यौँ, चिट काटेको छ भन्दा पनि खै देखा होइन। अब हुन्छ नि मिठो बोलेर त ठिक छ होइन, नङमासु हो एउटा, उहाँ र हाम्रो सम्बन्ध नङमासु छ, तर नङमासु जस्तो व्यवहार छैन फेरि हाम्रो। उहाँहरूले हामीप्रति गर्ने व्यवहार तुच्छ छ कि।
हजुरको शुभ नाम?